नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम सार्थक सवालमा विशेष गरी हामी स्थानीय सरकार जसले जनताका आकांक्षाहरू, जनताका आवश्यकताहरूलाई जनताको नजिकबाट नियालेर जनतासँग प्रत्यक्ष सरोकारित भएर काम गरिरहेको एउटा स्थानीय सरकार मध्य प्रदेशको सर्लाही जिल्लामा अवस्थित बलरा नगरपालिकाको सन्दर्भमा केन्द्रित रहेर हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसका लागि यहाँ स्टुडियोमा आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ यही बलरा नगरपालिका सर्लाहीका नगर प्रमुख रामाशङ्कर प्रसाद कुशवाहाज्यूलाई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी अब बलरा नगरपालिकाको कुरा गर्दा ग्रामीण परिवेशले भरिएको एउटा पालिका होइन, नगरपालिका, विकासको समग्र अवस्था हिजोको दिनभन्दा अहिले सङ्घीयता आए पश्चात, जनप्रतिनिधिको आगमन पश्चात चाहिँ बलरा क्षेत्रको मुहार कसरी फेरिएको छ, कसरी विकासको आयामहरू अगाडि बढिरहेको छ, अहिले पछिल्लो अवस्था के छ बताइदिनुहोस् न।
हो। अब हाम्रो बलरा नगरपालिकामा हामी 2079को स्थानीय निर्वाचनपछि हाम्रो बलरा नगरपालिकामा अब विकासको लागि भन्नुपर्दा यो बाटो र यातायात सुधार बाहेक अरू कुनै पनि क्षेत्रको अवस्था त्यति राम्रो थिएन। जब मैले निर्वाचित भएँ, म निर्वाचित भएपछि समग्र रूपमा त्यहाँ विकासको लागि तराई क्षेत्रमा, तराईमा पनि हाम्रो बोर्डर छेउको भित्री मधेसमा शिक्षा, स्वास्थ्य र कृषिको अवस्था एकदमै नाजुक रहेको अवस्थामा मैले सुरु सुरुमै त्यहाँका जनताहरूलाई त्यो पालिका स्पेसली बनाउने बेलामा, निर्माण हुने बेलामा गाविस, पुराना गाविसहरू मिलाएर बनाइएको र त्यो गाविस हुँदाखेरि कुनै पनि किसिमको विकासको त्यहाँ पूर्वाधार निर्माण नभएको अवस्थामा जब स्थानीय सरकार 74 सालमा निर्वाचित भएपछि त्यहाँ समग्र रूपमा 5 वर्षको अवधिमा त्यो अवधितिर यातायात क्षेत्रमा स्पेसली बाटो, रोड ढलानदेखि लिएर बाटो बनाउने क्षेत्रमा बढी प्राथमिकता दियो त्यो 5 वर्षको अवधिमा। र त्यहाँ शिक्षा, स्वास्थ्य, कृषिलाई त्यो 5 वर्षको अवधिमा मलाई लाग्छ कि धेरै टाढा राख्ने प्रयास गरियो। त्यसकै सन्दर्भमा हामीले पनि अब यो विकास, बलरालाई विकास विकसित बनाउनु छ भने स्पेसली यो शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा जबसम्म विकास गरिँदैन, त्यहाँ जनतालाई गुणस्तरीय शिक्षा त्यही पालिका स्तरबाट दिइँदैन भने बलरालाई विकास विकसित बलरा बनाउने जुन एउटा सपना छ त्यो अधुरै रहन्छन्।
भनेपछि यहाँको प्राथमिकतामा अहिले चाहिँ समग्र रूपमा बलराको शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्र प्रमुख प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। त्यसो भनिरहँदा अहिले शिक्षाको अलिकति बढी चर्चा गरौँ। शिक्षा त समग्र विकासको मेरुदण्ड हो, एउटा समृद्धिको द्योतक हो शिक्षा, होइन? अहिले पनि सामुदायिक विद्यालयहरूको अवस्था नाजुकै छ, होइन? चित्त बुझ्दो रिजल्ट छैन। सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्न, त्यहाँको गुणस्तर सुधार गर्नका लागि चाहिँ बजेट प्राथमिकतामा राख्ने अथवा चाहिँ कसरी हुन्छ सामुदायिक विद्यालयको स्तर सुधार गर्नका लागि तपाईँका प्रयास कस्तो रहेको छ?
मैले निर्वाचित भएपछि 79को पहिलो नगरसभाबाटै अब शिक्षित पालिका विकसित पालिका नारासहित हामीले पहिलो नगरसभा गरे। आफ्नो कार्यकालको नारामै शिक्षा जोडिएको छ, जसमा हाम्रो पालिकामा 32वटा सामुदायिक विद्यालयहरूमा म आउँदाखेरि लगभग लगभग हाम्रो आधी दर्जनभन्दा बढी विद्यालयहरू बन्द रहेको अवस्थामा मैले आएपछि आजको अवस्थामा 32कै 32 विद्यालयहरू सञ्चालनमा छन्।
नारामै शिक्षा जोडिएको छ।
त्यो सञ्चालनमा नभई गुणस्तरीय शिक्षातिर अग्रसर हुँदैछ र त्यसमा विशेषतः 2 वर्षको अवधिमा, 2 वर्षको हाम्रो कार्यकालमा स्पेसली बढी हाम्रो बजेट यो 2 वर्षमा भौतिक निर्माणतिर खर्च भयो, किनकि हाम्रो पालिकाको स्कुलहरूको जुन भौतिक संरचना छ त्यो संरचना एकदमै जीर्ण भएको र पुरानै संरचनाको जुन हाम्रो जस्तापता भएको भवनमा र त्यो अहिले तराईको गर्मीमा विद्यार्थीहरू बस्नै नसक्ने अवस्थामा मैले अहिलेको अवस्थामा यो 2 वर्षको कार्यकालमा 18वटा विद्यालयहरूलाई विद्यालयको भौतिक संरचना स्तरोन्नति गराएको छु, पक्की भवन बनाउन लगाएको छु, जसमा 4 कोठेदेखि लिएर 20 कोठे भवनसम्म मैले अब विद्यार्थीको चाप अनुसार बनाउन लगाएको छु।
भौतिक पूर्वाधारमा सुधार गर्दै हुनुहुन्छ।
हजुर
अनि अलिकति शिक्षकहरूको गुणस्तरमा पनि प्रश्न चिन्ह उठ्छ नि, त्यसमा चाहिँ के भन्नु?
हजुर, त्यही भन्दैछु म। त्यो 2 वर्षको अवधिमा भौतिक निर्माणका साथसाथै विद्यार्थीहरूको गुणस्तरीय शिक्षाका लागि बसाइ व्यवस्थापनको पनि अभाव। मैले जाँदाखेरि विद्यार्थीहरू हाम्रो तराईको सामुदायिक विद्यालयमा नहुने होइन, एउटा कक्षा कोठामा कक्षा 6 देखि लिएर 10 को कक्षा कोठामा म पस्दा 200 देखि लिएर 250 विद्यार्थीहरू एउटै कक्षा कोठामा कोचिएको र बसाइ व्यवस्थापनमा एउटै डेस्क बेन्चमा 7 देखि 8 जनासम्म 6 जनासम्म बसेर त्यहाँ पढाइभन्दा पनि अब एकदमै विद्यार्थीको बसाइमै नभएपछि त गुणस्तरीय शिक्षाको त अपेक्षा पनि गर्न सकिँदैन।
एकदमै।
त्यो अवस्थामा मैले बसाइ व्यवस्थापनका लागि त्यहाँ फर्निचर व्यवस्थापनदेखि लिएर तल्लो कक्षाहरूलाई अब कसरी एउटा खेल मैत्री कक्षा कोठा निर्माण गर्ने त्यो कन्सेप्टमा कक्षा 1 देखि लिएर 3 सम्मको बच्चालाई यो बेन्चभन्दा पनि एकदम कार्पेट सहितको बाल मैत्री कक्षा व्यवस्थापनमा मैले विशेष जोड दिएँ।
बाल मैत्री खालको।
र त्यसपछि अहिले हाम्रो शिक्षकहरू विद्यार्थी अनुपातमा शिक्षकहरूको दरबन्दी पनि थोरै र त्यो दरबन्दी थोरै हुँदाखेरि पनि गुणस्तरीय शिक्षा नदिन सक्ने अवस्थामा हामीले शिक्षक पूर्तिको लागि पनि विभिन्न कुरा गऱ्यौँ, किनकि अब गर्ने, तर हाम्रो सङ्घ सरकार र प्रदेश सरकारका केही नीतिका कारण अब अहिले हामी नगरको एउटा भोलिन्टियर शिक्षक राख्ने, त्यसमा पनि अदालतहरूले त्यसलाई रोक लगाउने। अहिले आएर हामी स्थानीय शिक्षा ऐन पनि पारित गरिसकेका छौँ, नियमावली बनाइसकेका छौँ। अनि अब यस आर्थिक वर्षमा लगभग लगभग 50वटा शिक्षकको लागि हामीले विद्यार्थीको अनुपातमा शिक्षकहरूमा आफै पालिकाले दरबन्दी सिर्जना गरी दरबन्दी दिने अनि त्यस अनुसारले गुणस्तरीय शिक्षाको लागि स्पेसली यस वर्षको प्याकेजमा मैले प्राथमिक विद्यालयको जुन हाम्रो आधारभूतमा 2 तह छ, एउटा 1 देखि 5, अर्को हाम्रो 6 देखि 8 सम्म भयो भने 1 देखि 5लाई समग्रमा एउटा मोन्टेसरी ट्रेनिङदेखि लिएर शिक्षकहरूको हजुर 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 विद्यार्थीहरूमा अब एकदमै गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भने शिक्षकलाई पहिला ट्रेन्ड गर्ने, शिक्षक हजुर
समय सापेक्ष विधिलाई चाहिँ आत्मसात गराउँदै हुनुहुन्छ। अलिकति अब अहिले त प्रविधि मैत्री शिक्षाको कुरा पनि छ, विश्वस्तरीय प्रतिस्पर्धा गर्ने खालको हुनु पर्यो, त्यो किसिमको वातावरण तय गर्दै हुनुहुन्छ। एकदमै राम्रो कुरा।
एकदम एकदम।
अब शिक्षासँगै
अनि यसपालि नै अब हाम्रो तराईतिर के छ भने विद्यार्थीहरूलाई सामुदायिक विद्यालयप्रति अभिभावकहरूको पनि त्यति एउटा हुन्छ नि,
एउटा सिधै भन्दा वितृष्णा नै पैदा भएको छ।
हो हो। अनि त्यसलाई हामी यसपालि हाम्रो पालिकाको 11वटा वडाहरूमा विद्यार्थी शिक्षाका साथसाथै अभिभावक शिक्षा पनि सामुदायिक विद्यालयलाई कसरी व्यवस्थित बनाउने, सरकारले त त्यसको पहिला सरकारी विद्यालयबाट अहिले सामुदायिक विद्यालयमा रूपान्तरण गरेका छ भने त्यो समुदायको पनि जिम्मेवारी हो।
एकदमै हजुर।
हजुर
शिक्षासँगै अब अरू विषय पनि बाँकी छ, अलिकति युवाको कुरा गरौँ।
हजुर
अहिले देशकै प्रमुख समस्या भनौँ युवा बेरोजगारीको समस्या र यो बेरोजगारीका कारण युवाहरू विदेशिने अवस्था पनि त्यत्तिकै जटिल छ। युवा स्वरोजगारी सृजना गर्न, युवाहरूलाई स्थानीय स्तरमै केही गरौँ भनेर प्रेरित गर्नका लागि अब एक त तपाईँ आफै पनि युवा हुनुहुन्छ, युवा नगर प्रमुखको नाताले युवा लक्षित कार्यक्रमहरू के के छन् त पालिकामा?
हजुर स्पेसल्ली अब हाम्रो पालिकामा जुन यो देशको जुन युवा बेरोजगारीको जुन समस्या छ त्यो हाम्रो पालिका पनि यसबाट टाढा रहेको छैन।
यो देशव्यापी नै समस्या भयो।
वर्षेनी नै हाम्रो पालिकाबाट विदेशी नै युवाहरू पनि प्रशस्तै छन्। त्यसलाई रोक्नका लागि हामीले युवाहरूको स्वरोजगार कार्यक्रममा स्पेसली स्थानीय स्तरमा युवालाई कसरी रोजगारीमा लगाउन सकिन्छ त्यो किसिमको कार्यक्रम हामी ल्यायौँ। तर प्राय अब बढी कार्यक्रमहरू इफेक्टिभ हुन सकेन, किनकि अब स्पेसली विद्यार्थीहरूलाई त्यहाँ युवालाई ट्रेन्ड गर्नको लागि स्वरोजगारतिर जुन प्लम्बिङको तालिम भयो, इलेक्ट्रिसिटीको तालिम भयो, त्यसपछि मोबाइल कम्प्युटर बनाउने तालिम भयो, अनि त्यो कामहरू गर्दाखेरि प्राय मान्छेहरू त्यो सिकेर पनि विदेशी नै कुरा भयो।
हो।
त्यसैले अहिले हाम्रो पालिकाको लागि विशेष गरेर यो गत आर्थिक वर्षमा विशेष गरेर हाम्रो पालिका भनेको अर्थ टोटल्ली कृषिमा आश्रित, त्यसैलाई कृषिलाई व्यावसायिकतिर लगाउँ हो, व्यावसायिक कृषि खेती गरौँ भने युवाहरूलाई त्यस प्रति हामीले गर्दाखेरि अहिले आएर अब त्यहाँ पनि मान्छेहरूले अब युवाहरूले समूहै बनाएर तरकारी खेतीतिर महिलाहरूको पनि समूह बनाएका छौँ।
व्यावसायिक कृषि मार्फत नै रोजगारी सृजना गर्ने।
त्यसमा पनि यो बाख्रा पालनदेखि लिएर भैँसी पालनदेखि लिएर तरकारी खेती दिएर नगदे बालीतिर कसरी युवाहरूलाई त्यो कृषि खेतीमै जोडौँ भनेर त्यहाँ टिकाउन सकिन्छ भने त्यो सोचका साथ हामी अगाडि बढ्दैछौँ।
एकदमै राम्रो कुरा। जस्तो कृषिको कुरा यहाँले गरिरहँदा तराई त एक प्रकारले अन्नको भण्डार नै हो, बलरा पनि अन्न उत्पादनका लागि एकदमै उर्वर भूमिको रूपमा चिनिन्छ होइन?
हजुर।
कृषिलाई परम्परागत रूपबाट व्यावसायिकतातर्फ उन्मुख गराउन त्यहाँका किसानहरूलाई चाहिँ कसरी व्यावसायिक खेती गर्ने, कसरी बढी कृषिबाट लाभ लिने भन्ने कुराको लागि चाहिँ कृषिमा पनि केही कार्यक्रम छन् कि यो वर्ष?
कृषिमा योभन्दा विगतमा पनि र यसपालि पनि कार्यक्रम छन्। हाम्रो कृषिमा त्यहाँ कृषकहरू हजुर त्यही नै त्यहाँ कृषकहरूलाई स्पेसली हाम्रो पालिकाले हाम्रो सभाले निःशुल्क सिँचाइको व्यवस्था गरेको छ।
जनतालाई चाहिँ कसरी व्यावसायिकतातर्फ उन्मुख गराउने त? एकदमै राम्रो कुरा।
खेत खेतमा निःशुल्क पानी भन्नुपर्दा हाम्रो पालिकामा एउटा सुदामा सिँचाइ छ, सुदामा ब्यारेज भनेर। त्यो ब्यारेजबाट 4 देखि 5वटा वडामा निःशुल्क रूपमा पानी जान्छन्। त्यसका साथसाथै अरू 6 देखि 7वटा वडाहरूमा जहाँ त्यो सिँचाइको पानी पुग्दैन त्यहाँ हामीले स्यालो ट्युबवेलदेखि लिएर डिप ट्युबवेल र त्यहाँ कृषि विद्युतीकरणको लागि कृषि मिटरबाट कृषि मोटर जडान गरी चलाउने कृषकको लागि जुन सिँचाइको जुन महसुल छ त्यो पनि पालिकाले निःशुल्क गरिदिएको अवस्था छ। र अरू कुरा के छ भने व्यावसायिक खेती गर्दाखेरि हाम्रो पालिकाले अनुदानको व्यवस्था पनि गरेका छन्। त्यो खेती गर्नका लागि बिउ अनुदानदेखि लिएर त्यहाँ लाग्ने मल खादहरूको सन्दर्भमा पनि हामी अनुदानको व्यवस्था गरेका छौँ। र त्यसरी अरू त्यो खेती गर्दाखेरि कहाँ बजारीकरण गर्ने त्यसका लागि पनि विभिन्न सङ्घ संस्थासँग हामी कोअर्डिनेट गरेर, जस्तै अब यो पशुको क्षेत्रमा कुरा गर्दाखेरि हेफर इन्टरनेसनलसँग हामी समन्वय गरेर त्यो के भन्छ हाम्रो बाख्रा पालन भैँसी पालनको क्षेत्रमा त्यसलाई बनाउँदैछु भने यो कृषकहरूलाई स्पेसली हाम्रो त्यहाँ आर्थिक आम्दानीको स्रोत नै कृषि हो हाम्रो पालिकामा।
एकदमै सबभन्दा एउटा सशक्त माध्यम आर्थिक उपार्जनको माध्यम नै त्यही हो त्यहाँका जनताहरूको।
हजुर हजुर।
जस्तो अब अलिकति पब्लिककै कुरा गर्दा अहिले पनि मध्य प्रदेशको समग्र अवस्था हेर्दा अथवा चाहिँ नेपालको कर्णाली सुदूर पश्चिम हेर्दाखेरि चाहिँ गरिबीको अवस्था अथवा चाहिँ गरिबीको रेखामुनि रहेका जनसङ्ख्या धेरै छन् होइन? बलरामा पनि त्यस्ता गरिब, विपन्न अनि पिछडिएका वर्ग र महिला वर्गहरूको सशक्तिकरणका लागि कतिको प्रभावकारी कार्यक्रमहरू सञ्चालन भएका छन् त?
हाम्रो पनि
वास्तवमै बालविवाह न्यूनीकरण होइन, गरिबीको स्तर माथि उठाउनका लागि, सामाजिक रूपमा विभेद अन्त्य गर्नका लागि नगर प्रमुखको नाताले तपाईँ कतिको सचेत भएर प्रभावकारी कार्यक्रमहरू लागू गर्दै हुनुहुन्छ?
हाम्रो अब पालिकामा पनि यो गरिबीको रेखामुनि हुने मान्छेहरू प्रशस्तै छन्, किनकि अब त्यो गाउँले परिवेशमा अधिसङ्ख्यक मान्छेहरूको जुन आर्थिक अवस्था अहिलेको अवस्थामा हेर्नुपर्दा हामीले पनि पालिका स्तरमा आर्थिक सर्वेक्षण गर्दाखेरि अलिकति आर्थिक रूपमा मान्छे सबल हुनुको कारण अहिले गरी हाम्रो क्षेत्रमा यो हाम्रो नेपालकै एउटा जुन युवाहरू विदेशी नै हो त्यही हो, होइन भने हो रेमिटान्सकै भरमा छ।
त्यो रेमिट्यान्सकै भर हो।
होइन भने हाम्रो पालिकाका जुन गरिब र स्पेसली महिलाहरू र जुन एउटा कुरा उठाउनु भयो नि बालविवाह, त्यो हाम्रो पालिकामा पनि बालविवाहको जुन ट्रेन्ड छ त्यसलाई हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर हाम्रो सुरक्षा निकायका प्रमुखदेखि लिएर सबैको समग्रमा हामी कार्यक्रम सञ्चालन गर्दा पनि होइन होइन छ तैपनि अहिले न्यूनीकरण हुने चरणमा छन्।
सक्रियता छ त्यसो भए यो विषयवस्तुमा।
हामी एकदमै निर्मूल गर्न सकेका छैनौँ, किनकि त्यहाँको सामाजिक परिवेशमा अहिले पनि छोरीलाई बढी दिनसम्म बढी उमेरसम्म घरमा राख्नु हुँदैन भन्ने एउटा रूढिवादी कन्सेप्ट हो।
त्यो एउटा कुपरम्परा कायमै छ, कुप्रथा भनौँ न एक प्रकारले, दहेजको प्रथा भनौँ, बालविवाहको प्रथा भनौँ।
अनि हो हाम्रो हाम्रो हजुर त्यो त्यसमा पनि हाम्रो तराईमा एउटा सोच छ नि कि अब बढी दिन छोरीलाई राख्यो भने कसैसँग निस्किहाल्यो घरबाट भने त्यो इज्जत प्रतिष्ठासँग जोडिएको छ भने स्पेसली कक्षा 10, 11, 12 पढ्ने बित्तिकै मान्छेहरूको ट्रेन्ड छ कि बालविवाह गर्ने। त्यही भएर स्पेसली हाम्रो पालिकाले पनि 20 वर्ष पुगेर 20 वर्ष पुगी 12 कक्षा पास गरी बिहे गर्ने छोरीहरूलाई एकदमै अरू समुदायको छ भने हामी 50,000सम्म र स्पेसली जुन हाम्रो गरिब हाम्रै पालिकामा एकदमै अशिक्षित, आर्थिक रूपले विपन्न र त्यहाँको क्याटेगोरिजमा दलित समुदाय जुन भनेको छन् त्यो समुदायको छोरीले 20 वर्ष पारी र 12 कक्षा पास गरेर बिहे गर्यो भने हामी 1 लाख रुपैयाँ उहाँको बिहे खर्चको लागि दिन्छौँ भने हाम्रो पालिकाले घोषणा गरेका छन्, लागू पनि गरेका छौँ।
पालिकाले नै घोषणा गरेको छ, लागू पनि गर्नुभएको छ।
त्यसैले यो बालविवाह न्यूनीकरण हुँदैछ। अनि अर्को महिला सशक्तिकरणको कुरा गर्दाखेरि महिलालाई घरबाटै कसरी आयार्जन गर्न सकिन्छन् त्यस्ता किसिमका सिपसँग हामी जोड्ने प्रयास गर्दैछौँ। त्यो सिपमा स्पेसली अब के छ भने महिलाहरूले घरमै बसेर जुन हाम्रो खेलौना बनाउनेहरू एउटा मोडेलको ट्रेनिङदेखि लिएर त्यसका र मेटेरियल पनि विभिन्न सङ्घ संस्थादेखि लिएर त्यहाँ हाम्रो साना साना व्यापारीहरूलाई त्यो र मेटेरियल उपलब्ध गराएर घरमै खेलौना बनाउने, त्यसका साथसाथै हाथे अगरबत्ती बनाउने, म्यानबत्ती बनाउने, त्यस्ता किसिमको घरमै बसेर कसरी आयोजन गर्न सकिन्छन् त्यस्ता तरिकाले हामी जाँदैछौँ।
घरेलु किसिमको र थोरै लगानीले पनि हुने खालको कार्यक्रम,
घर हो थोरै लगानीले पुग्ने र र मेटेरियल पनि सम्बन्धित सानो जुन व्यवसाय छ नि त्यो व्यवसायले नै उपलब्ध गराउने किसिमको हामी पहल गर्दैछौँ।
स्थानीय स्तरमै उपलब्ध हुने त्यो किसिमको तालिम दिनुहुन्छ तपाईँहरूले?
हजुर, तालिम पनि हाम्रो सङ्घ संस्थाले दिन्छन्, प्रदेशको र घरेलुको र हाम्रो पालिकाको समन्वयमा त्यो तालिमहरू त्यो गरेका छौँ। र अर्को हाम्रो युवा के भन्छ युवाहरूलाई र स्पेसल्ली एउटा मेडपा कार्यक्रम छन् जुन महिलाहरूलाई, युवाहरूलाई, बालबालिकाहरूलाई कसरी सिपसँग जोड्ने त्यो सिपहरूमा हामी एकदमै घरबाटै सानो व्यवसाय गर्न सक्ने सिपतिर हामी जोड्दैछौँ।
एकदमै सर, अब स्थानीय सरकारको रूपमा स्थानीय तहले काम गरिरहेको छ होइन अहिले सङ्घीयतामा, र स्थानीय सरकारलाई प्रदेश सरकार र सङ्घ सरकारले गर्नुपर्ने समन्वयका कुराहरू, यो तीन तहबीच हुनुपर्ने चाहिँ एक प्रकारको आत्मीयता अथवा चाहिँ समस्या समाधानमा अथवा चाहिँ जुनसुकै कुरामा तीन तहबीचको जुन समन्वयको आवश्यकता हुन्छ, त्यो तपाईँले महसुस गर्नुभएको छ कि छैन
एउटा के छ भने हाम्रो यो 2000 जुन 72को संविधानले यो स्पेसल्ली तीन तहको सरकारको सिर्जना गरेको छन्, जसमा हाम्रो एकल अधिकार, संयुक्त अधिकारका कुरा गरेका छन्, सङ्घ प्रदेशका अधिकार, फेरि प्रदेश र सङ्घको संयुक्त, त्यो सबै समग्रमा हेर्दाखेरि जुन हाम्रो अहिले स्थानीय तहलाई जुन किसिमको अधिकार दिएको छ त्यो अधिकार दिनबाट अहिले पनि सङ्घ सरकार र प्रदेश सरकार पन्छेको अवस्था छन्।
प्रदेश र सङ्घसँग?
कुनै पनि कामहरूमा समन्वयको त्यति स्थानीय तहमा जुन पनि कुरा गर्ने, कहाँ गर्ने भनेको यो हाम्रो 753 स्थानीय तह छ, स्थानीय तहमै गर्ने, तर स्थानीय तहको बिना जानकारीमा पनि धेरै कामहरू प्रदेश सरकारले टुक्रे टुक्रे साना साना योजनाहरू आएर आफ्नै मोनोपोली तरिकाले गर्ने अनि जाने र पछि कुनै अर्को माध्यमबाट हामीलाई जानकारी हुने त्यस्तो किसिमको पनि अहिले अवस्था छ।
प्रभावकारी भन्दा पनि बजेट छरिने प्रवृत्ति यथावतै छ।
हजुर हजुर हजुर, सङ्घ सरकारको पनि त्यही अवस्था छ। हामीलाई कुन बाटोको आवश्यकता छ, टेन्डर पालिकाको लागि फलानुदेखि फलानु बाटोको हुन्छन्, हामीले अब स्थानीय तहले कुन ठाउँबाट कुन ठाउँमा गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले देखाउने हो।
प्रत्यक्ष बुझेको हुन्छ।
तर त्यति नगएर अब त्यहाँका ठेकदारहरू पनि गएर जहाँ सहुलियत हुने बाटोहरू छन् त्यो बनाएर गइदिने त्यस्तो अवस्था छ। त्यसैले
त्यसले गर्दा विकासको काममा कतिको प्रभाव पार्छ त मेयर सर?
होइन, त्यसले विकासको काममा प्रभाव पार्छन्, किनकि अब स्थानीय तहले गर्ने साना साना कामहरू प्रदेशले सङ्घले गर्न थाल्यो भने हाम्रो प्रदेश र सङ्घ जुन किसिमले एस्टेब्लिस्ड हुनुपर्ने हो त्यो किसिमले हुन सक्दैन, मर्मको विपरीत हुने भयो।
त्यो सङ्घीयता मर्मको विपरीत हुने भयो।
त्यसैले हामी भन्छौँ सङ्घले के काम गर्ने, सङ्घले भनेका छन् त्यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि, संविधानमा पनि र विभिन्न मन्त्रालयहरूका जुन विकासका योजनाहरू छ त्यसमा पनि दुईवटा पालिका जोड्ने, जिल्ला जोड्ने, त्यस्ता किसिमका बाटोघाटोदेखि लिएर त्यस्ता किसिमका कामहरू सङ्घले गर्नुपर्छन्। प्रदेशले पनि त्यस्तै किसिमको दुईवटा पालिका जोड्ने, जिल्लासँग जोड्ने या ठुलो के भन्छन् लागतको योजनाहरू छन् त्यो प्रदेश र सङ्घले गर्ने भनेका छन्। स्थानीय तहले त साना साना जुन जनताका अपेक्षाहरू छन्, जनताका चाहनाहरू छन् त्यो पुरा गर्ने नजिकको सरकारको रूपमा हामी छौँ। सानो घरको पनि समस्या भयो भने हामी कहाँ पुग्नुहुन्छ, हो, हामी कहाँ पुग्नुहुन्छ।
दैनिक क्रियाकलाप पनि जोडिने भयो जनताको।
र त्यो काम हामीले गर्दाखेरि या त्यस्तै किसिमको योजनाहरू सङ्घले प्रदेशले बनायो भने त्यो स्थानीय तह मार्फत चल्नुपर्छ।
एकदमै।
किनकि जनताको कहाँ आवश्यकता, कस्तो किसिमको आवश्यकता हो। स्पेसली यो शिक्षा क्षेत्रमा पनि भन्नुहुन्छ भने यो सङ्घ प्रदेश र स्थानीयको समन्वय बिना, समन्वयको अभावमा भनौँ, यो शिक्षालाई स्पेसली जुन किसिमको अहिले जुन एसईको रिजल्ट, क्लास 12 को रिजल्ट, यो हाम्रो एसएलसीको रिजल्ट पनि आयो, त्यसबाट यो सामुदायिक विद्यालयको रिजल्टलाई प्रभाव पार्नुको अर्थ के छ भने वर्षेनी खरबौँ बजेट शिक्षामा खर्चिँदैछ तर समन्वयको अभाव। माध्यमिक तहको शिक्षा स्थानीय तहलाई दिएको छ भने स्थानीय तहले सबै कुरा स्थानीय तहले गर्नु पर्यो नि त। अब शिक्षक व्यवस्थापनको अधिकार सङ्घले आफै राख्नु भएको छ, अधिकार सम्पन्न बनाउनु पर्यो नि त।
त्यो अधिकार त दिनु पर्यो, अधिकार सम्पन्न त बनाउनु पर्यो।
अब हो
मुख्य समस्या चाहिँ त्यही छ, अधिकारको कुरा छ। काम गर्नलाई चाहिँ एउटा सशक्त शक्तिको भनौँ अथवा अधिकारकै कुरा छ।
हजुर, होइन, हामी नै त्यही विद्यालयमा जान्छौँ भने त्यो विद्यालयमा विद्यार्थी चाप भयो भने त्यहाँका स्थानीयले यहाँ शिक्षक दिनुहोस् भन्ने कुरा भन्छन्। हाम्रो अधिकारमा त्यो शिक्षक दिने छैन, शिक्षक व्यवस्थापनको कुरा छैन। हामी गऱ्यौँ भने जहिले पनि यो सङ्घीय सरकारले आन्तरिक स्रोतमा गर्नुहोस् भनेर। अब हाम्रो गाउँको परिवेशमा आन्तरिक स्रोत कति?
एकदमै हो, जस्तो
हामीले बढीभन्दा बढी 50 लाख प्रक्षेपण गर्छौँ, 50 लाखमा कहिले 25 लाख, 30 लाख, 35 लाखसम्म, त्यसबाट त केही गर्न सकिँदैन।
एकदमै हो। यो समस्याकै कुरा गरिरहँदा हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। बलरा नगरपालिकाको प्रमुख चुनौती र समस्या चाहिँ के छ? कस्तो समस्याको अहिले सामना गरिरहनु भएको छ?
यो अब बलरा नगरपालिका भनेको हाम्रो सर्लाही जिल्लामा जसरी अब समग्रमा हाम्रो देशमा दुर्गम क्षेत्र भनेर केही केही ठाउँलाई हाम्रो सरकारले क्लियरफाई गरेको छ भने त्यस्तै सर्लाहीको सन्दर्भमा बलरा भनेको एकदमै त्यो तराईकै जिल्लाको पालिकाहरूमध्ये दुर्गम पालिकामा छ। त्यहाँ वर्षेनी नै आजभन्दा 7-8 वर्ष पहिला यो बागमती नदीले एकदमै कटान गरेको, मान्छेहरूको जनजीवन प्रभावित पारेको, डुबान र कटानमा हो प्रभावित पर्ने क्षेत्र हो।
डुबान र कटानले प्रभावित पर्ने क्षेत्र,
र त्यहाँ अहिले पनि यो जुन श्रावण भाद्रको महिना आउँदाखेरि बागमतीले फेरि हाम्रो पालिकाको वा कुनै वार्डमा पस्छन् कि डर हुन्छन् भन्ने त्यो एउटा बाँधको तटबन्धको हो, हजुर, तटबन्धको त्यो एउटा विकरालै चुनौती हामीले हेरेका छौँ।
एउटा वर्षायाममा सधैँ त्राई त्राई भएर बाँच्नुपर्छ त्यहाँ।
त्यसलाई बारम्बार विभिन्न निकायमा भनेकै छौँ। र त्यहाँको स्पेसल्ली अहिले पनि त्यो मधेस प्रदेशको जुन हाम्रो पालिकाको विद्यालयहरू छन्, त्यहाँका स्वास्थ्यको अवस्थाहरू छन्, त्यसलाई स्पेसली सुधार्नका लागि प्रदेश सरकार र सङ्घ सरकार पनि अग्रसर हुनुपर्छ। अनि किन प्रदेश र सङ्घ सरकार, हाम्रो प्रदेशले पनि हामी भनेका छौँ वर्षेनी हाम्रै पालिकामा र अरू अरू पालिकाहरूमा पनि साना साना बजेटहरू जुन हाम्रो साना साना स्वास्थ्य चौकीहरू छन् त्यसमा टुक्रे बजेटहरू फाल्नुहुन्छ। त्यसको लागि एक पालिका एक स्वास्थ्यको प्रदेशको कन्सेप्ट ल्याउनुहोस्, त्यसरी गर्नुहोस्, त्यहाँबाट हाम्रो जनताहरूले सेवा लिन सकिन्छन्, नतिजा राम्रो हुन्छन्।
नतिजा राम्रो हुन्छ,
होइन भने पालिकाले गर्दै गरेको सानातिना स्तरोन्नतिका कार्यहरूले प्रदेशले पनि गर्न थाले, सङ्घले पनि गर्न थाल्यो भने त्यति प्रभावकारी हुँदैन।
त्यो हस्तक्षेप आवश्यकै छैन।
हो। त्यसैले अब जनताको मेन चुनौती भनेको हामीले हामीसँग स्पेसली युवा जनप्रतिनिधिसँग जति मान्छेले अपेक्षा राखेको छ त्यति तुरन्तै हामीले डेलिभरी गर्न सकिरहेका छैनौँ।
जनता
त्यसको कारण के छ भने हामीसँग बजेट छैन, सीमितता छ।
सीमितता छ बजेटको।
सङ्घीय सरकारले पनि सकेसम्म जनसङ्ख्याकै हिसाबले बजेट हामीलाई प्रोभाइड गर्दाखेरि अलिकति बेटर गर्न सकिन्थ्यो कि, किनकि अब हामीले कन्डिसनल बजेटतिर पनि हेर्छौँ। कन्डिसनल बजेटमा स्वास्थ्य, शिक्षा, कृषिको जहाँ बढी आवश्यकता छ त्यो आवश्यकतालाई पनि कटौती गरेर त्यहाँ हामीलाई प्रस्तुत गरिएको हुन्छन् र वित्तीय समानीकरणको बजेट पनि थोरै सङ्घीय सरकारबाट पाउँछौँ, प्रदेश सरकारबाट पाउँछौँ र अर्को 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 होइन त्यही न
यस्तो रहेछ, जनअपेक्षा धेरै हुन्छ, बजेटको उपलब्धता सीमित छ। प्रमुख
अर्को पनि के छ भने जुन हामीले विकास गर्ने बजेट, जुन वित्तीय समानीकरणको बजेट, राजस्व बाँडफाँटको बजेट पाउँछौँ, यो असार महिनामा हामीलाई पालिकालाई देखाउनको लागि यति करोड दियौँ भनेर बीच अवधिमा गएर सङ्घीय सरकार प्रदेश सरकारलाई त्यो पनि बजेट कटौती गरिदिन्छ।
एकदमै त्यो।
त्यसैले जनतामाझ हामीले यो यो गर्छौँ भनेर गएका हुन्छौँ। यसपालि नै बजेट कटौती गर्दाखेरि जनताले यो त मेयर साहब तपाईँले भन्नुभएको थियो यो गर्छौँ, गर्नु भएन, अब त्यहाँ के भन्ने? त्यहाँको मान्छेले त हामीले यो बजेट कटौती भयो भने अहिले पनि अधिसङ्ख्यक मान्छेहरू साक्षर छैनन्। हामी साक्षर पालिका घोषणा गर्ने अभियानमा छौँ। त्यहाँको मान्छे त सबै कुरा बुझ्दैन नि त।
एकदमै
सरकारले जुन बेला पनि बजेट कटौती गरिदिने त्यो एकदमै पालिका विकासको लागि एकदम हामीलाई समस्या चुनौती छन् त्यो।
समस्या। हजुर, युवा मेयर हुनुहुन्छ, जनप्रतिनिधिको नाताले काम गरिरहनु भएको छ। जनताका आकाङ्क्षाहरू अबका दिनमा अझ पूर्णता दिलाउनमा चाहिँ यहाँको सक्रियता थप प्रभावकारी होस्। स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद। हामीलाई पनि अब बलरा नगरपालिकाको समग्र समस्या र त्यसमा हामी गरिरहेका कामको बारेमा अब यहाँ जनतामाझ प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसैले यो टिभी टुडेलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालको यो नयाँ अङ्कमा हामीले सर्लाही जिल्लामा अवस्थित बलरा नगरपालिकाको समसामयिक विषयवस्तु, खास गरी यसको विकास निर्माणको सन्दर्भमा केन्द्रित रहेर यसै नगरपालिकाका नगर प्रमुख रामाशङ्कर प्रसाद कुशवाहासँग विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै आजको कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।